आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मैले एउटा पालिकामा के के अवस्थाहरू रहेछन्, न्यायपालिकाले के के काम गर्ने रहेछन् भन्ने खालका विषयमा पनि आज मैले केही कुराहरू राख्न खोजेको छु। मसँग हुनुहुन्छ बोध विक्रम थापा हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम सन्चै।
यो हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि एउटा गरिबले न्याय पाउन कति सहज रहेछ भन्ने प्रसङ्गबाट कार्यक्रम सुरु गर्न चाहेँ मैले।
खास नेपालमा चाहिँ भन्नुपर्दाखेरि न्याय पाउने भन्दा पनि न्याय किन्ने जस्तो परिवेश बन्दै गएको छ अहिले। अहिलेको परिवेशमा न्याय चाहिँ त्यो हामीले न्याय पाउँछौँ भनेर अपेक्षा गर्नलाई एकदमै गाह्रो भएको छ। त्यसले गर्दाखेरि अब हामीले सबै सेक्टरबाट चाहिँ यो कुरालाई मनन गरेर अलिक गम्भीर रूपमा चाहिँ यसलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्नेछ।
जस्तो यहाँको भनाइ नै अनुसार यहाँकै प्रसङ्गमा जाने हो भने न्याय किन्नुपर्छ भन्ने खालका कुराहरू आयो होइन, त्यसो गर्दा त गरिबसँग त न्याय किन्ने अवस्था त हुँदैन नि होइन?
यसले न्याय हो हुँदैन। त्यसको लागि एउटा इन्टरनेसनल प्र्याक्टिस पनि छ। अब हरेक बारमा त्यहाँ चाहिँ लिगल एडको व्यवस्था गरेको हुन्छ। त्यसलाई अलिक प्रभावकारी बनाउनु पऱ्यो। नामको मात्रै हुन्छ। हरेक अदालतले चाहिँ एउटा वैधानिक वकिल राखेको हुन्छ। अनि त्यो वैधानिक वकिलले पनि आफ्नो जिम्मेवारी चाहिँ मेरो यो हो भनेर चाहिँ अलिकति सम्झेर त्यो गरिबका लागि जो जो नसक्नेहरू छन् तिनीहरूको लागि हो, मैले त्यहाँनिर चाहिँ मैले तलब खाएर बसेको पनि यसको लागि हो भनेर त्यो खालको कुरा मनन गरिदिन सक्यो भने चाहिँ बल्ल अनि यसले न्याय पाउने अवस्थासम्म पुग्न सकेला।
यो भनिरहँदाखेरि गरिबले न्याय पाउँदैन। त्यसो भए
अब विकलजीले जुन एउटा कार्यक्रम ल्याएर पनि यसले ठुलो एउटा प्रभाव परेको छ देशभरि नै। अब तपाईँको कार्यक्रमको नामै गरिबका लागि न्याय भन्ने छ, यसले पनि एउटा सपोर्ट चाहिँ गरेको छ। अब यो न्यायको क्षेत्रमा काम गर्ने हामी जस्तै कानुन व्यवसायीहरूले पनि अब कति ठाउँमा इन्डिभिजुअल्ली पनि गरिरहनु भएको छ, तर त्यसले पुगेको छैन क्या, त्यो नगण्य मात्रामा चाहिँ त्यो देखिन्छ। अनि अब पहिल्यै म मान्छे पीडा सहेर बस्न बाध्य छ कि मैले अदालतसम्म जान मैले वकिलको फी तिर्न सक्दिनँ, त्यहाँ कोर्ट फी तिर्न सक्दिनँ। अब त्यो फेरि चाहिँ यति झन्झटिलो प्रक्रिया छ हाम्रो न्याय, तपाईँको अहिले तुरुन्त त्यसको चाहिँ परिणाम आउनेवाला पनि छैन। त्यो बेलासम्म म कुर्न धाउन, त्यो अदालत धाउन, वकिलको फी तिर्न, त्यहाँ चाहिने प्रमाणहरू जुटाउन सक्दिनँ भन्ने कुरा उसले पहिल्यै मनन गरेर ऊ त्यो न्याय चाहिँ अन्याय पनि सहेर बस्न चाहिँ बाध्य छ।
सुनकोशी गाउँपालिकाको न्यायिक समितिमा जुन तपाईँहरूले जुन काम गरिरहनु भएको छ नि, मलाई अलिकति त्यहाँनिर कस्तो किसिमको कामहरू चाहिँ बढी हुँदो रहेछ भन्ने प्रसङ्गमा जान चाहेँ।
त्यो सुनकोशीमा चाहिँ हामीले भरिसक यो 753वटा पालिकाहरूमध्ये हामी चाहिँ यसलाई नमुना बनाउन सकिन्छ कि भनेर हरेक किसिमको प्रयत्नहरू गरिरहेछौँ। त्यसमा अध्यक्ष, उपाध्यक्ष, त्यहाँको चाहिँ प्रमुख प्रशासकीय लगायत त्यहाँका जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैले यसलाई चाहिँ एउटा सपोर्ट गरिरहनु पनि भएको छ। र मैले पनि त्यहाँ सकेसम्म आफूले समय दिएर के गरेर त्यहाँको हामीले अहिलेसम्म त्यहाँ लगभग म अब यो तेस्रो वर्ष, यो अब साउनबाट तेस्रो वर्षमा लाग्दैछ मैले त्यहाँ न्यायिक त्यो पालिकाको चाहिँ एउटा कानुनी सल्लाहकारको रूपमा काम गरेको।
न्यायिक समितिमा
त्यो न्यायिक समितिमा अहिलेसम्म हामी कहाँ विभिन्न किसिमका आउँछन् उजुरीहरू, मुद्दाहरू, तर त्यहाँ हामीले फैसला गर्नु परेको छैन। किन छैन भन्दाखेरि हामी दुवै पक्षलाई राखेर सम्झाउने प्रयास गर्छौँ। उहाँहरू सामुन्ने राखेर कुरा मिल्दैन भने एउटा पक्षलाई राखेर यो कुराहरू हो, यो कुरा हो। अनि एउटा चाहिँ के भने एउटा कानुनको व्यक्ति नै म पनि एउटा कानुन व्यवसायी नै भएको हिसाबले पनि कानुनमा तपाईँ भोलि अदालत जानुभयो भने यो हुन्छ नि फेरि भन्ने हिसाबले उनीहरूलाई सबै कुरा हामीले प्रश्न बुझाइसकेपछि उनीहरू कन्भिन्स हुन्छन्। र अहिलेसम्म हामीले एउटा पनि फैसलै चाहिँ गरेको छैन, त्यो चाहिँ सहमतिमा मेलमिलापकै माध्यमबाट त्यसलाई चाहिँ हामीले टुङ्ग्याउने गरेको छ। सुनकोशीमा चाहिँ त्यस्तो समस्या छैन। जुन एउटा यो न्याय नपाएको अवस्था भन्ने कुरा चाहिँ मैले अदालतको सन्दर्भमा भनेको। अब सुनकोशी गाउँपालिकामा चाहिँ अब हामीले, मैले भनौँ न, मैले बुझेसम्म यो 3 वर्षमा चाहिँ अहिलेसम्म एउटा पनि मुद्दामा त्यो छैन।
यो यस्तो छ, जस्तो पालिकाका व्यक्तिहरू चाहिँ अदालतसम्म त गएको अवस्था त छ नि होइन?
त्यो त यस्तो
होइन, मैले किन यो कुरा राख्न चाहेँ भने जस्तो मेरै यही कार्यक्रममा हामीले कुरा राखिरहँदाखेरि गाउँपालिकाले जुन पालिकाको चाहिँ न्यायिक समिति छ त्यहाँनिर चाहिँ एउटा पार्टीगत रूपमा एकजना उपमेयर राखिन्छ, संस्थाको त्यो न्यायिक समितिको चाहिँ संयोजक राखिन्छ होइन।
संयोजक भन्छ। हजुर,
अनि पार्टीगत रूपमा भइसकेपछि अब भनौँ न ती एउटा गरिबै भनौँ हामी कार्यक्रम चलाइरहँदाखेरि या एउटा पीडितै त्यहाँ बसिसकेपछि तिमी चुप लाग, तिमी बोल्नु परेन, तिमी यो कुरा सुनिनौ भनेर थर्काउने खालका प्रसङ्गहरू पनि आउने र अनिखेरि ऊ चाहिँ त्यो न्यायबाट चाहिँ अलिकति वञ्चित, अलिकति टाढा हुने खालको अवस्थाहरू पनि आइरहेको छ। हामीलाई चाहिँ अब मेयरले नै उपमेयरले नै बोलिसकेपछि अब बोल्दाखेरि अब आफू फटाउने अवस्था, आफूलाई अब उभो हुने खालको अवस्था, यस्तो खालको अवस्था चाहिँ हुन्छ कि हुँदैन भन्ने खालको प्रसङ्गमा
त्यस्तो हजुरले भनेको जस्तो हुँदै हुँदैन भनेर त म भन्न सक्दिनँ, तर मैले देखेको कुरा अब प्राय गरी जुन पार्टीगत कुरा भनेको चाहिँ चुनावमा जाने बेलामा एउटा पार्टीको समर्थन लिएर एउटा टिकट लिएर जान्छ र गइसकेपछि उसले जब निर्वाचित हुन्छ, निर्वाचित भएपछि ऊ साझा व्यक्ति हो। सबैभन्दा पहिलो कुरा महसुस गर्नु पर्यो हो, त्यो पहिलो कुरा त्यो महसुस गर्न सक्नु पर्यो।
त्यो महसुस गरिएको हुन्छ त्यहाँ।
र अझ अझ होइन, मैले होइन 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 त्यो कुरा त्यही कुरालाई म म म तपाईँकै कुरालाई म भन्दैछु, सब त्यो हुनु पर्यो।
मैले त्यो सक्ने विषयमा त हाम्रो पनि भनाइ त्यही हो, आम पब्लिकको भनाइ पनि त्यही हो, सक्नुपर्छ भन्ने।
र अझ त्यो जनप्रतिनिधि भन्दा पनि न्यायिक समितिमा बसेर एउटा न्याय दिन्छु भन्ने कुर्सीमा बसिसकेपछि त तपाईँको राजनीतिक दल, आफन्त, आफ्नो मान्छे, चिनजानको कुरा सबै कुरा बिर्सेर त्यहाँ भएको घटनाक्रम के हो, यथार्थ के हो, पीडित को हो, पीडक को हो भनेर त्यो हेरेरै गरिन्छ। र सुनकोशी गाउँपालिकामा चाहिँ त्यो गरेको प्रशस्त उदाहरणहरू छन्। तपाईँको चाहिँ त्यहाँको न्यायिक समितिको संयोजक चाहिँ कपिल कोइराला हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट उपाध्यक्ष हुनुभएको। तर काङ्ग्रेसकै मान्छेहरूले गरेका जुन उनीहरूको विरुद्धमा परेका उजुरीहरूमा पनि ती मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ यो पार्टीको कुरा भनेर होइन कि यो चाहिँ गलत गर्नुभएछ, यो गर्ने भए गर्नुहोस्, नभए तपाईँको यो किसिमले जानुपर्ने हुन्छ, तपाईँको भोलि आफ्नो बदनाम होला, तपाईँको आफ्नो किसिमको खर्च पनि होला, तपाईँले यो किसिमको चाहिँ दण्ड जरिवाना पनि भोग्नु पर्ला भन्ने हिसाबले चाहिँ कन्भिन्स गरेपछि हामीले त्यसरी पनि मिलाएको छौँ।
कुनै घटनाहरू यहाँले मलाई बताउनुहुन्छ? यहाँ बसिरहँदाखेरि त्यहाँको कुनै घटना?
एउटा अब त्यो घटना त धेरै छन् होइन, एउटा मात्रै उदाहरण दिन्छु। हाम्रो त्यहाँ एउटा विद्यालयमा एकजना चाहिँ दलित मान्छेले चाहिँ काम गर्ने, त्यो मेन स्कुलको चाहिँ भवन बनाउने क्रममा चाहिँ भवन बनाउने ठेक्का एउटैले लियो, त्यो प्लास्टर र रङ गर्ने काम चाहिँ एउटा केटोले, त्यहाँको दलित जो 18-19 वर्षको केटा, उसले जिम्मेवारी लिएर काम गर्यो। काम गरिसकेपछि उसले 5 लाख रुपियाँ लिने गरी काम सुरु गरेको रहेछ। काम सक्यो, काम सकेपछि पनि उसले जम्मा 90,000 कि कति पैसा पाएको रहेछ। त्यो ठेकदार भाग्यो, जसले कामको जिम्मा लिएको थियो त्यो मान्छेले चाहिँ काम छोडेर भाग्यो। भागिसकेपछि पछि त्यसको चाहिँ फरफारा गरे, के के गरे, मिलाए, त्यो स्कुल भवन पनि बन्यो, बजेट पनि खर्च भयो, तर काम गर्ने मान्छेले पैसा पाएको छैन। त्यो
ठेकदारले पैसा पायो, बजेट त्यहाँबाट पास पनि भए, तर जो काम गर्ने जो व्यक्ति हुनुहुन्थ्यो उहाँले पाउनु भएन।
अनि अनि उसले त्यो कुरा उसले चाहिँ न्यायिक समितिमा लिएर आए। लिएर आइसकेपछि हामीले त्यो स्कुलमै गयौँ, व्यवस्थापन समितिको मिटिङ राख्न लाग्यौँ। त्यहाँ अब पालिकामा बोलाएर भन्दा पनि स्थलगत कुरा के हो त, त्यहीँ गएपछि त्यहाँको गाउँलेहरू सबैबाट बुझिन्छ भन्दाखेरि उसले काम गरेको वास्तविकता हो, विद्यालय बनेको पनि हो, त्यो विद्यालय बनाउनलाई सरकारले खर्च पनि दिएको छ, तर जो काम गरेको त्यसले पाएको छैन भनिसकेपछि हामीले त्यहाँको चाहिँ हेडमास्टरको पनि मेन त प्रशासनले चलाउने त हेडमास्टरले हो, उहाँ हेडमास्टरको तलब रोकेर त्यो गरेर उहाँहरूले पछि के के गरेर पैसा चाहिँ उसलाई हामीले त्यो दिलायौँ क्या। त्यो एउटा दलित केटा भनेको होइन, त्यो ठेकदार त सम्पर्कमा हाम्रो न्यायिक समितिको सम्पर्कमा आएन, पछाडि हेड सर
के के गरेर भन्नाले त्यो ठेकदारबाट पैसा लिएर तिरियो कि स्कुलले नै व्यवस्थापन गरेर उसको पैसा तिर्ने व्यवस्थापन गरियो?
हेड सरले नै यो हेड सरले नै व्यवस्थापन गरेर त्यो एउटा दलित केटा जो 18-20 वर्षको, उसले त्यो पालिकामा गएर कुरा गर्न पनि सक्दैन थियो। मैले सुनिसके पछाडि त्यहाँ उपाध्यक्षहरू लगायत न्यायिक समितिको अरू दुईजना सदस्यहरू पनि हुनुहुन्छ, अनि गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय सबैसँग हामीले चाहिँ छलफल गरेर यो त अन्याय भएको त हो नि त, अन्याय भएको भन्दा त्यो मेरो मान्छे हाम्रो मान्छे यो गाउँमा त चाहिँ स्कुलको हेडमास्टर भन्दा ठुलो मान्छे, उसको अगाडि त मान्छेले चाहिँ कुरा गर्न पनि आँट गर्दैन। तर त्यो अवस्थामा पनि हामीले त्यसलाई न्याय दिलाउने काम गरेका छौँ। भनेको मतलब त्यो भएको छ कि नभएको होइन,
जस्तो मैले बोध विक्रम थापा जो अधिवक्ता हुनुहुन्छ यहाँ मेरो अगाडि हुनुहुन्छ, उहाँ त पैसै नलिकन पनि म यदि कोही पीडित या गरिबी भएकै कारणले चाहिँ न्याय मैले पाइनँ, मलाई चाहिँ अधिवक्ताको व्यवस्थापन गरिदिनु पर्यो भन्दाखेरि म आफै पनि सक्रिय भएर खट्न तयार छु भन्ने व्यक्तिको अगाडि म यसरी बसिराख्दाखेरि, यो अवस्थामा बसिरहँदा म गलत छु?
हो छैन एकदम
म यसरी बसिरहँदाखेरि चाहिँ यो खालका घटनाहरू अरू पनि धेरै पीडितहरू हुनुहुन्छ होला, जो चाहिँ तपाईँसम्म आउन नसकेको अवस्थाहरू पनि होलान्, या यहाँले चाहिँ यहाँसम्म पनि त्यो कुराहरू नपुगेका घटनाहरू पनि त धेरै होलान् नि, होइन?
त्यो चाहिँ हुनसक्छ। तर हामीले के गरेको छौँ भने हरेक वडामा जस्तो सुनकोशी गाउँपालिकामा जम्मा 7वटा वडा छ, हरेक वडामा त्यहाँ तपाईँको मेलमिलाप केन्द्र हुन्छ, अथवा उसले वडामा त्यो वडासँगै हुन्छ, वडामा आएर मात्रै उसले पालिकासम्म नै आउनु पर्दैन, वडामा आएर उसले चाहिँ मलाई यस्तो अन्याय पऱ्यो भनेर एउटा सामान्य निवेदन दियो भने त्यसबाट बोलाएर त्यहाँ वडामा छलफल गरिन्छ। छलफल गर्दाखेरि कुरा मिल्ने अवस्था देखिएन भने वडाले आफूले चाहिँ यस्तो यस्तो कुरा भयो भनेर एउटा कभर लेटरसहित हाम्रो न्यायिक समितिमा पठाउँछ। न्यायिक समितिले बोलाएर उसलाई हामीले नसक्दाखेरि उसले चाहिँ हामीले सुरुमा कन्भिन्स गर्न नसक्दा कति मान्छेलाई हामीले जस्तो कर्मचारी छ भने तलब रोका गरेर, अरू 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 खालको मान्छेहरू छ भने तपाईँलाई पुलिसको सहयोगमा पनि पुलिसलाई भनेर चिठी लेखेर त्यो मान्छेलाई चाहिँ यसरी पक्राउ गरेर उ गर्नुहोस् भनेपछि पुलिसले चाहिँ अलिकति अब हाम्रो समाजमा त पुलिसले भनेपछि अलिक डराउने पनि चलन छ नि त, अनि पुलिसले नै बोलाइसक्यो, चौकीमै बोलाइसक्यो, न्यायिक समितिले यसो गरेको छ भनेपछि अलिकति जसले आफूले त्यस्तो चाहिँ अहिलेसम्म हामीले अनुभूत गरेको छैनौँ।
पार्टीगत न्याय त हुँदैन नि, होइन?
अब त्यस्तो कुनै तपाईँ पनि सुनकोशीसँग अब तपाईँले बुझ्न सक्नुहुन्छ, त्यस्तो देखियो भने हामीलाई भन्नुभयो भने त्यसलाई अब अहिले मैले चाहिँ मेरो नजरबाट देखिएको छैन, काहीँ त्यस्तो देखिएको छ भने त्यसलाई करेक्सन गर्नु पनि पर्ने हुन्छ।
यहाँ पालिकासँगै आबद्ध भएको हिसाबले मैले यो सोध्न चाहेको कुरा मात्र हो, होइन? मलाई अलिकति बताइदिनु त, बालविवाहको अवस्था चाहिँ त्यहाँ कस्तो छ?
बालविवाह पहिलाको तुलनामा चाहिँ अहिले घटेकै छ होइन।
घटेको,
त्यहाँनिर एउटा बाल क्लबहरू सक्रिय छन्। तपाईँको केसम्म घटना छ भने हाम्रो पालिकामा तपाईँको विवाह गर्नको लागि जन्ती लिएर बाजा साजा सबै कुरा व्यवस्था गरेर तपाईँको बेहुला आएर स्वयंवर गर्न लागेको बेलामा गएर पनि विवाह रोकेर बेहुलोहरू चाहिँ जन्तीहरूलाई त्यसै फिर्ता पठाएको उदाहरणहरू पनि छन् हाम्रो पालिकामा।
उमेर नपुगेको कारणले
उमेर नपुगेको बाल विवाहको कुराले गर्दा तपाईँहरू विवाहै गर्नुहुन्छ भने गर्नलाई हामीले रोक्न खोजेको होइन, तपाईँहरू उमेर पुगेपछि गर्नुहोस्। तपाईँहरूले 17 वर्ष हुनुहुन्छ भने 3 वर्ष कुरेर तपाईँ 20 वर्ष पुगेपछि गर्नुहोस्, 18 वर्ष हुनुहुन्छ भने 2 वर्ष कुरेर गर्नु भने होइन।
कारवाही चाहिँ भएन, खालि यहाँहरूले चाहिँ
त्यो त कारवाही त हुनै परेन, किनकि बिहे भएको छैन नि त। बिहे हुन लागेको बिहे रोकेपछि त त्यहाँ कारवाहीको कुरै भएन नि, विवाह भइसकेको होइन नि त।
मैले यो यहाँसँग गफ गर्दा गर्दा अलिकति मैले मेरो दर्शकलाई केही कुराहरू बुझाउन चाहेँ। यदि दर्शकलाई मैले के बुझाउन चाहेँ भने मेरो दर्शकलाई यदि केटा या केटीको उमेर चाहिँ 20 वर्ष पुगेको छैन भने र त्यो विवाहमा यहाँहरू बिहामा जन्ती जानुभएको छ भने त्यो जन्ती चाहिँ साक्षी हो र त्यो जन्ती समेत त्यो पूजा गर्ने पुजारी र जन्ती सहितलाई चाहिँ कारवाही गर्न
ल्वामी पनि अझ कसले मिलाइदिएको ल्वामी सहित कारवाही पर्छ।
ती समय कारवाहीमा पर्छन्, होइन? किनभने जन्ती त साक्षीमा बोलाइएको हो नि त, यहाँलाई बिहामा बोलाइयो भनेर भोज खान बोलाइएको होइन।
हो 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 हो
त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि जस्तो न्यायपालिकाका व्यक्तिहरू या त्यहाँका प्रशासनका व्यक्तिहरू गएर चाहिँ बिहा रोकेर मात्र यो समस्याको समाधान चाहिँ नहोला, जहाँ चाहिँ जन्ती पनि कारवाहीमा पर्ने सम्भावना बढी हुन्छ।
हो होइन, त्यो हो हो त्यो चाहिँ त्यही त, त्यो चाहिँ एउटा उदाहरण दिएको। त्यसको लागि त्यस्ता त्यस्ता एक दुईवटा घटना घटिसकेपछि चाहिँ के भयो भन्दा केही मान्छेहरूले यस्तो पनि गर्यो कि अब त्यहाँ चाहिँ यसरी भोलि विवाहै रोक्न आउँछ अथवा कारवाहीमा परिन्छ भने त्यहाँ थाहा नदिएर कतै अन्तै गएर बिहे गर्ने पनि चलन चाहिँ छ। त्यो बिहा ठ्याक्कै रोकिएको चाहिँ अवस्था चाहिँ छैन, त्यो ठ्याक्कै रोकिएको अवस्था चाहिँ छ अझ भइरहेको होइन, कुनै कुनै छिटपुट घटनाहरू त्यस्ता घटनाहरू पनि छन्, आइरहेका छन्।
त्यो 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 ठाउँमा नगएर अर्को ठाउँमा गएर त्यस्तो पनि छ, त्यस्तो भइरहेको छ, त्यो अवस्था आइरहेका छन् ती।
त्यसले गर्दाखेरि जस अब अहिले मान्छेले त्यो सुरु सुरुको कुरा गरेको मैले, जुन यो हामीले बालविवाह रोक्नको लागि जुन किसिमको एउटा प्रयत्नहरू भएको छ भन्ने स्थानीय स्तरमा।
मलाई अलिकति मैले फेरि कुरालाई अलिकति तपाईँसँग अलिक फरकमा गएँ। यहाँको पालिकामा चाहिँ समस्या एउटा गरिबलाई कस्ता कस्ता किसिमका समस्याहरू रहेछन्, जस्तो खानेपानीको व्यवस्थापन के छ, सडकहरूको व्यवस्थापन के छ, त्यहाँको सिफारिस पालिकामै गएर सिफारिस लिने अवस्थामा चाहिँ कस्तो खालको अवस्थाहरू रहेछन्, मलाई अलिकति ती कुराहरू चाहिँ अब यहाँले एउटा कानुन जानेको व्यक्ति त्यो पालिकाको मलाई अलिकति बुझाइदिनु।
होइन, समस्यै नभएको त छँदै छैन। त्यो सुनकोशी गाउँपालिका पनि एउटा बिपी हाइवेले गर्दा अलिकति सुगम भएको, त्यो माथि महाभारत रेन्जसम्म पर्छ सुनकोशी गाउँपालिका। त्यसले गर्दाखेरि त्यहाँ समस्याहरू खानेपानीको भन्छ, जस्तो समस्या भनेको त अब त्यो समृद्धिको लागि विकास गर्नुपर्ने एउटा यो बेसिक कुराहरू जुन खानेपानी, बाटो, बिजुली भन्ने कुराहरू एउटा बेसिक कुराहरू हो। त्यो चाहिँ लगभग अब बिजुली सबैतिर पुगिसकेको छ। अब बाटो पनि अब लगभग पुगेकै अवस्था छ। खानेपानी पनि पुग्न चाहिँ अब पुगिराखेकै छ। अहिले पहिलाको मुहानहरू सुकेर अलिकति समस्या भएर अहिले सुनकोसीको पानी चाहिँ लिफ्ट गरेर पनि खानेपानीको योजनाहरूको कामहरू भइरहेछ, त्यो भएको छ। जस्तो यो न्यायसँग जोड्नु पर्दा चाहिँ कहिलेकाहीँ त्यही पानीको न्युमा पनि झगडा हुन्छ नि। तपाईँ जस्तो अब त्यो चाहिँ तपाईँको कहिलेकाहीँ एउटा सामूहिक धारा हुन्छ होइन।
कस्तो किसिमको झगडा हुन्छ,
अब यहाँ सहरमा जस्तो मान्छेको व्यक्ति पछिको घर घरमा धारा त हुँदैन। अब त्यहाँ पनि अलिकति चाहिँ अलिक गाउँमा अलिक टाढो बाटोले अर्कोलाई पेलेर उसलाई अलिक थोरै दिने पानी अलिकति अलिकति हुन्छ।
के भनेको यो मैले बुझिनँ अलिकति। पेलेर भन्नाले जस्तो
जस्तो नि तपाईँको पानी निश्चित अब यो अहिले बर्खामा भन्दा पनि हिउँदमा चाहिँ अलिक कम पानी आउँछ, थोरै आउँछ।
थोरै पानी आउँछ
आउने बेलामा उसलाई प्रशस्त पानी नपुग्ने अवस्था हुन्छ क्या। त्यो बेला कहिलेकाहीँ अब त्यो चाहिँ किन पाइपबाट ल्याएको पानी हुन्छ, पानी कहिलेकाहीँ बिग्रेर त्यो कतै टुटफुट भएर पनि नआएको पनि बेला हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ अलि लुछालुछ हुन्छ कि पानी प्रशस्त आएको बेलामा त हुँदैन। अनि
अनि पार्टीगत रूपमा जो ठुलो छ उसले चाहिँ धेरै पानी खाने या जो उसले पानी थाप्न पाउने त्यस्तो खालको त समस्या होइन नि।
त्यस्तो पार्टी भन्ने त हुँदैन अहिले यो त्यो होइन, त्यो त यस्तो छ। पहिला यो जुन 46 सालको त्यो आन्दोलन पछाडि चाहिँ तत्कालीन अवस्थामा चाहिँ त्यो पार्टीगत कुरा नै जोडिन्थ्यो।
जस्तो मैले अलिकति यहाँको कुरा राखेँ, त्यहाँ चाहिँ पानी थाप्नलाई चाहिँ लाइन बस्नुपर्ने अवस्थाहरू पनि छ, यहाँको भनाइअनुसार छ, हुन्छ होइन।
कहिलेकाहीँ हुन्छ त्यो।
त्यो अवस्थामा चाहिँ अलिकति अब वर्ग छुट्याइएका छन् नि, ती वर्ग अनुसार पनि दुःख पाउने हो।
त्यस्तो दुःखै पाउने अवस्था त छैन, कहिलेकाहीँ त्यो विभेद हुनसक्छ भन्ने कुरा चाहिँ मैले त्यस्तो चाहिँ त्यही कुरामा मलाई चाहिँ पानी दिएन भनेर पनि कहिलेकाहीँ मलाई चाहिँ पानी दिँदैन भनेर कहिलेकाहीँ चाहिँ मौखिक ऊ चाहिँ आएको छ, आएको छ।
झगडा भएको छ, होइन झगडा आयो नि त, यिनै कुराहरू त आयो नि होइन।
अनि ती कुरामा हामीले के हो भनेर बुझ्दा होइन त्यस्तो गरेको छैन, अब गरेको छैन होइन, यो कुरा आइसक्यो भनेपछि होइन अब गर्दिनँ अथवा त्यस्तो भएको भयो भने म घरमा भनेर सुधार्छु भन्ने त्यो खालको कुराहरू चाहिँ भएको छ। त्यस्तो खालको कुरा
यो अधिवक्ताहरूको चाहिँ अलिकति अहिले यो सङ्गठनहरू छ नि, जस्तो मैले अलिकति विषय फरकमा गएँ, जस्तो काठमाडौँ जिल्ला बारका कुराहरू भए होइन, यता उच्च अदालतका बारकै कुराहरू आए, ललितपुरकै बारका कुराहरू आए, पार्टीगत रूपमा छुटिएका छन्, काङ्ग्रेसका, एमालेका होइन, माओवादीका पनि गरेर छुटिएको अवस्थाहरू त छ नि। यहाँले यसलाई त
त्यो छ। हामीले अब कानुन व्यवसायीले अब यो डिएलए, पिपिएलए, एसपिएलए विभिन्न किसिमका सङ्गठनहरू छन्, त्यसमा यो राजनीतिक रूपमा
छन् होइन। यो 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 योमा अलिकति मलाई बुझाइदिनु न, के हो यो, कसरी तपाईँ यसलाई कसरी
होइन, यो यसमा सुधार्नुपर्ने कुरा छ। र अस्ति यो नेपाल बारको चुनाव भएर विजय मिश्र चाहिँ अध्यक्ष भइसके पछाडि एउटा परिपत्र जस्तो एउटा नोटिस पनि निस्केको छ। त्यो सदस्यता दिनलाई नै समस्या छ क्या। सदस्यता जस्तो मैले अधिवक्ताको लाइसेन्स त लिएँ, अब मैले कहाँबाट सदस्यता लिने भन्ने कुरा मैले त जहाँ पेसा गर्छु त्यहीँबाट लिने हो नि त।
समस्या छैन, यो त एकदम गाह्रै मानेको अवस्थाहरू पनि छन्, हुँदै हुँदैन, हामीलाई लिँदैनन् भन्ने खालको कुराहरू पनि आएको छ।
त्यो हो, त्यही त त्यो हो त्यो मैले सदस्यता कहाँबाट लिने भन्ने त मेरो स्वतन्त्रताको कुरा हो नि,
त्यो अवस्था छैन।
होइन? तर त्यो अवस्था चाहिँ अलिकति यो सङ्गठनहरूले चाहिँ आफ्नो चाहिँ ग्रिपमा चाहिँ राख्ने बारलाई त्यो अवस्था चाहिँ देखेको छ, त्यो चाहिँ छ, त्यो छ।
त्यही भएर यो मैले अहिले जसरी छुट्याएँ नि, यो काङ्ग्रेसको, यो एमालेको,
हजुर, त्यो अब फेरि काठमाडौँ जिल्ला बार अब डिएलएकै प्रभाव बढी छ, वर्चस्व छ। अब उच्च बारलाई हेर्ने हो भने पाटनमा अब त्यहाँ चाहिँ पिपिएलएकै चाहिँ वर्चस्व छ। ललितपुरको बार
यो के रहेछ जस्तो मैले फेरि पनि बुझ्न चाहेँ, जस्तो काठमाडौँ जिल्ला बार जुन छ नि, जिल्ला अदालतको जुन बारको व्यवस्थापन छ, त्यहाँ अर्को पार्टी प्रवेश गर्न पाइएन
यो चाहिँ यस्तो छ, सदस्यता लिनलाई फर्म भर्नुपर्छ, त्यो फर्ममा एउटा सिफारिस गर्ने मान्छे चाहिन्छ। तपाईँको मान्छे छ होइन, सुन्नु न मेरो कुरा, अब त्यसको प्रोसिड्योर के हो भन्ने कुरा चाहिँ तपाईँले जब बार काउन्सिलबाट तपाईँले अधिवक्ताको लाइसेन्स लिनुहुन्छ, लाइसेन्स लिइसके पछाडि तपाईँले एउटा कुनै बारसँग सदस्यता लिन्छु भनेपछि काठमाडौँ होस् जहाँसुकै पनि एउटा बारमा त्यहाँ तपाईँले एउटा एप्लिकेसन दिनुपर्ने हुन्छ।
होइन, काङ्ग्रेस बाहेक पाएन कि पाए कि पाएन भन्न खोजेको।
त्यो दिने बेलामा चाहिँ एउटा के राखिएको छ भने सिफारिस गर्ने व्यक्ति भनेर राखिन्छ कि अब त्यो सिफारिस कसले गर्ने? अब त्यहाँ मैले त्यो बारमा मेरो कोही चिनेको मान्छे छ भने त उसले गरिदेला होइन। एउटा समस्या त्यहीँनिर सुरु भयो। र अर्को कुरा उसले सिफारिसै गर्यो भने पनि फेरि त्यसलाई चाहिँ त्यो कार्य समितिले अनुमोदन गरेर उसलाई सदस्यता दिने नदिने भन्ने निर्णय गर्ने अधिकार त कार्य समितिको हुन्छ। त्यो सदस्यता दिनको लागि चाहिँ अनि मेरो ब्याकग्राउन्ड खोजिन्छ क्या, यो कुन कहाँ, यो कहाँसँग कुन कुन कोसँग आबद्धता छ, यसको चाहिँ राजनीतिक लिगेसी चाहिँ के हो भन्ने हिसाबले खोज्ने चलन छ।
यो काङ्ग्रेस हो कि होइन, यो कुन पार्टीको हो होइन?
त्यो चाहिँ जुन कुरा गलत हो। यो चाहिँ
मैले यहाँलाई नै प्रश्न गरेँ, यहाँ कहाँ कुनसँग आबद्ध हुनुहुन्छ?
म चाहिँ काठमाडौँ बारको सदस्य हो र म चाहिँ अब डिएलए नै हो। म नेपाली काङ्ग्रेससँग हिजो विद्यार्थी राजनीतिदेखि नेपाल विद्यार्थी सङ्घसँग जोडिँदै आएको। अहिले पनि मैले राजनीतिक रूपमा
यहाँलाई पनि दर्ता गर्न गाह्रो भयो,
मलाई त गाह्रो भएन।
किन सबैजना चिन्नुहुन्थ्यो यहाँ,
मैले त लाइसेन्स लिनुभन्दा पहिला नै त्यहाँ बारको साथीहरू पनि चिन्थेँ। हामी त ल कलेज पढ्ने बेलामै त्यहाँ नेवी सङ्घको राजनीतिसँग गाह्रो छ भन्ने त मलाई मात्रै होइन, यो घाम जत्तिकै छर्लङ्ग छ नि, त्यो चाहिँ सुधार्नु पर्ने कुरा छ।
तर गाह्रो छ भन्ने कुरा त तपाईँलाई थाहा छ। मैले जस्तो अहिले कानुन व्यवसायीहरूले सुधार्नुपर्ने कुराहरू केही छ भनेर सोधेँ भने के बताइदिनुहुन्छ मलाई? केही छन्
कानुन व्यवसायीले सुधार्नु पर्ने कुराहरू त धेरै छ। अब होइन, जस्तो यही सदस्यताको कुरा, बारप्रति आबद्ध हुने कुरा, सङ्गठन बन्ने कुरा र एउटा बार भनेको के हो पहिला त्यो बुझेको मान्छे नै त्यो बारको चाहिँ कार्य समितिमा जान्छ कि जाँदैन भन्ने जस्तो पो लाग्छ कहिलेकाहीँ।
जस्तो यहाँलाई लागेको कुराहरू 1 2 3 4 भनेर कुनै भन्न मिल्छ?
त्यो बारले त तपाईँको कानुन व्यवसायीहरूको हक हितमा काम गर्ने हो। बार र बेन्चसँग कुनै कन्फ्लिक्ट आयो भने त्यहाँ बसेर त्यो बार बेन्चको मिटिङमा छलफल गर्ने हो। अदालतमा चाहिँ प्रशासनिक किसिमको समस्या छ भने कुनै फाँटवालाबाट कुनै उसबाट चाहिँ कुनै किसिमको चाहिँ त्यहाँ नचाहिने किसिमका क्रियाकलाप भएका छन्, त्यहाँ चाहिँ सेवाग्राहीहरूले दुःख पाएका छन् भने ती मुद्दाहरू उठाउनु पर्ने हो। त्योभन्दा पनि हामीले त्यतातिर चाहिँ हाम्रो बारको खास ध्यान गएको भन्दा पनि यो अरू अन्य कुरातिर चाहिँ बढी यसलाई
किनभने अब चुनावको घोषणा गरिसकेको भएर मैले यो कुरा ल्याएको हो होइन।
ए
उहाँहरूले 28 गते चुनाव भन्ने खालका कुराहरू ल्याइसक्नु भएको छ होइन, त्यो कारणले मैले यो कुराहरू ल्याएको हो होइन।
ए हो हजुर
अब यो प्रसङ्गहरू त अब आफ्नो ठाउँमा आफै हिसाबले यहाँले पनि केही कुराहरू बताउनु भएको छ, यही कार्यक्रममा पनि धेरै कुराहरू पनि आइसकेका छन्। अब मैले यहाँलाई बताउन चाहेँ, जस्तो हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिरै आयौँ, यहाँ धेरै कुराहरू नआएको होला होइन। मैले केही कुराहरू यहाँलाई छुट्याएँ या केही कुराहरू राख्न मन थियो यहाँलाई?
होइन, यस्तो मैले चाहिँ यो हजुरले सुरुमा न्यायिक समितिको कुरा ल्याउनु भएको हुनाले म एउटा चाहिँ पालिकासँग आबद्ध भएर एउटा कानुनी सल्लाहकारको रूपमा मैले काम पनि गरिरहेको हुनाले यो समग्र यो न्यायिक समितिप्रतिको हाम्रो अवधारणा चाहिँ पहिला एउटा कुन उद्देश्यले यो यसको स्थापना भयो, संविधानले नै एड्रेस गरेको छ, स्थानीय हरेक स्थानीय तहमा एउटा न्यायिक समिति रहनेछ भनेर। त्यो चाहिँ के को लागि हो भन्दा त्यो जो अदालतसम्म पुग्न नसक्ने, जुन यो तपाईँले चलाएकै कार्यक्रमको जस्तो गरिबको लागि न्याय पाओस् भन्ने उद्देश्यले नै हो। जसले कहिलेकाहीँ के हुन्छ भने अदालतले हेर्ने भने प्रमाण हो, कहिलेकाहीँ प्रमाण हुँदैन, व्यवहारिक रूपमा ऊ पीडित हो तर प्रमाण हुँदैन। त्यो प्रमाण नभएको कुरा अदालतलाई थाहा हुँदैन, अदालतले गर्न पनि मिल्दैन। त्यसको लागि न्यायिक समितिको स्थापना गरेको। न्यायिक समितिमा चाहिँ न्यायिक समिति भनेको त्यहाँको स्थानीय हो, त्यसले स्थानीय रूपमा चाहिँ त्यहाँ सबै कुरा बुझ्न सक्छ, हेर्न सक्छ, देख्न सक्छ र त्यो अनुसारको काम पनि गर्न सक्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले सुनकोशी गाउँपालिकाले गरेको एउटा काम जुन कानुनमा त त्यो अदालतले गर्न सक्दैन थियो। के थियो भन्दाखेरि समस्या के थियो भन्दा मैले एउटा खेत किनेँ धान खानुपर्छ भनेर, अर्को व्यक्तिले पनि खेत किन्यो। खेत किन्दाखेरि हामीले यो खेत भनेर किन्यौँ जहाँ आफूले खनजोत गरेर त्यहीँ खेती गरेर खाइरहेछौँ, तर पास हुने बेलामा चाहिँ मेरो अर्कै पास भएछ,
अर्कोको अर्को पास
अर्को पास भएछ। त्यो अहिलेको पनि कुरा थिएन, त्यो 40-42 सालदेखिको त्यो समस्या थियो। अनि त्यो न्यायिक समितिमा कुरा लिएर आइसकेपछि कानुनमा त के अब यो फेरि अर्को कुरा के आयो भन्दा अहिले यो बिपी हाइवेले त अलिकति त्यहाँको चाहिँ जग्गाको भ्यालुएसन पनि बढ्यो,
एउटाको जग्गाको मूल्य बढी भयो, अर्को कम भयो होला।
अर्को बढ्यो हो। अनि जो अलिकति पर थियो त्यसको नाममा यो हाइवे नजिकैको जग्गा छ, जसको हाइवे नजिकैको भोग चलन गरिरहेको छ त्यसको त अलिक पर छ। त्यो भइसकेपछि अब उसले चाहिँ
कतै कतै चलखेल त गरिएन नि त्यहाँ,
होइन, त्यो त मेरो कुरा सुन्नु न पहिला। अनि उसले आएर चाहिँ यस्तो यस्तो समस्या छ भनेपछि हामीले दुवै पक्षलाई बोलाइसकेपछि त्यो अब भ्यालुएसन बढी कम हुनेले त बढी हुने चाहिँ यो चाहिँ मेरो भए त मलाई यो चाहिन्छ त भन्ने नै भयो, स्वाभाविक रूपमा भन्ने भयो।
स्वाभाविक रूपमा भन्ने हो।
कानुनमा त उसँग छ त्यो अधिकार, किनकि लालपुर्जै उसको छ। अनि हामीले उसलाई प्रश्न गऱ्यौँ, तपाईँले किन्दाखेरि कुन चाहिँ खेत मेरो हो भनेर किने? पैसा हाल्दा तपाईँले जुन बेला पैसा हालेर तपाईँले किन्नुभयो त्यो किन्ने बेलामा तपाईँले मेरो खेत चाहिँ कुन हो भनेर किनेको? त्यो त मलाई देखाएको त त्यही हो। अनि तपाईँ त्यसैमा भोगचलन गरिरहनु भएको छ होइन? हो। अनि उहाँले कुन चाहिँ भनेर किनेको? उसले यही भनेर किनेको। भोगचलन कुन गर्नुभएको छ? यही गर्नुभएको छ। भनेपछि तपाईँहरूको खेत साटिया होइन रहेछ नि, तपाईँहरूको त कागज साटिया रहेछ। यो तपाईँहरूको खेत साटिएको होइन, कागज साटिएको रहेछ, तपाईँहरू कागज चाहिँ साट्नुहोस् भनेपछि पछि उहाँहरू कन्भिन्स हुनुभयो। कन्भिन्स भइसकेपछि अब फेरि त्यो पास गर्न त राजस्व त लाग्छ, त्यो राजस्व कसले तिर्ने भन्ने विषय भएपछि यो जुन धेरै मूल्याङ्कन हुने छ उसलाई चाहिँ तपाईँले तिर्नुहोस् राजस्व चाहिँ भनेर उसले राजस्व तिरेर अनि एकअर्काको हामीले त्यो खेत चाहिँ साट्न लगायौँ। भनेको मतलब त्यसमा त्यो अदालतले यो काम गर्न सक्दैन थियो क्या। यस्तै अदालतले काम गर्न नसक्ने तर अन्यायमा परेका कुराहरूलाई पनि सम्बोधन गर्न सकोस् भनेर यो न्यायिक समिति चाहिँ स्थापना गरिएको हो। र अदालतसम्म जान नपरोस्, झन्झटिलो प्रक्रिया छ अदालतको, खर्चिलो प्रक्रिया छ भनेर त्यो खर्च नहुनेहरूले पनि, त्यो प्रमाण नहुनेले पनि न्याय पाउन् भनेर यो न्यायिक समितिको स्थापना गरेको हो भन्ने कुरा चाहिँ समग्र हामीले बुझ्न सक्यौँ भने बल्ल यसको चाहिँ उद्देश्य पनि पुरा हुन्छ। र यो जुन संविधान कानुन निर्माण गर्ने निर्माताहरूको चाहिँ उद्देश्य पनि यो हो भनेर चाहिँ हामीले पहिला बुझ्नुपर्ने कुरा हुन्छ र त्यसबाट हामीले फाइदा लिने पनि कुरा
धेरै धेरै घटनाहरू चाहिँ जस्तो जति पनि घटनाहरू प्रायः घट्छन् त्यो पालिकालाई या स्थानीय वडालाई त धेरै कुरा थाहा हुन्छ नि त। कतिपय कुराहरू पालिका वडालाई सबै कुरा थाहा भइसकेको हुन्छ, अनि त्यो वडाबाट पालिकासम्म पुग्दाखेरि धेरै कुराहरू ती मिल्ने कन्डिसनहरू पनि हुनसक्छ।
हो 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 हजुर हो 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 हो
जस्तो अहिले यहाँले जग्गाको कुरा गर्नुभयो होइन, कतिपय कुराहरू त्यसरी मिल्न सक्ने अवस्थाहरू पनि छन्।
हजुर
समय पनि लगभग लगभग सकिसकेको अवस्था छ। केही छ मैले केही छुटाएँ, मैले तपाईँलाई यो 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 प्रसङ्ग चाहिँ विकलजीले मलाई राखिदिएको भए हुन्थ्यो, या यो कुरा चाहिँ मलाई राख्न मौका दिनुभएको भए हुन्थ्यो, या यो प्रश्न चाहिँ मैले चाहिँ मलाई चाहिँ सोधिदिएको भए हुन्थ्यो भन्ने खालका कुराहरू केही छन्, केही छुटाएँ?
होइन होइन छुटा होइन। प्रश्न त अब धेरै कुराहरू आए, एउटा निश्चित कार्यक्रमहरूमा थोरै नै भन्न सकिन्छ। र तपाईँको जुन एउटा यो
गरिबका लागि न्याय भन्ने कार्यक्रम
गरिबका लागि न्याय भन्ने कार्यक्रम छ, तपाईँ चाहिँ कार्यक्रमै चलाएर आफ्नो हिसाबले काम गरिरहनु भएको छ। म पनि एउटा चाहिँ सामाजिक कार्यकर्ता, एउटा चाहिँ सोसियल वर्करै भएको कारणले मैले पनि इन्डिभिजुअल्ली पनि मैले पैसा नहुनेहरूको लागि मैले निःशुल्क काम गरिदिन्छु। अलिअलि पैसा हुनेहरूसँग अलिअलि पैसा लिन्छु, अलि धेरै पैसा हुनेहरूसँग अलि धेरै पैसा लिन्छु। वकिल भन्दैमा धेरै पैसा हुन्छ, खर्च हुन्छ भन्ने कुरा नै नहोस्। र यो तपाईँको टेलिभिजनबाट म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँ या अरू उहाँहरूले मलाई सुनेर पनि तपाईँ खर्चै गर्न नसक्ने भएकै कारणले गर्दा, पैसै नभएको कारणले अन्याय चाहिँ सहेर नबस्नुहोस्।
पैसै नभएको कारणले
तपाईँलाई मैले निःशुल्क पनि म सहयोग गर्न तयार छु। यदि तपाईँ रियल पीडित हो र तपाईँसँग आर्थिक रूपमा तपाईँ त्यो चाहिँ मुद्दा गर्न सक्ने अवस्था छैन भने तपाईँ मसँग सम्पर्कमा आउनुभयो भने तपाईँलाई म निःशुल्क कानुनी सेवा दिन म तयार छु, म एकदम तयार छु।
तयार हुनुहुन्छ। मलाई एकदम खुसी लाग्यो यहाँको विचार राज्यप्रति र राज्यको माटोप्रतिको यहाँको जुन
होइन, यो म अरू अरू कानुन व्यवसायीहरूलाई पनि भन्छु, हरेक पेसा हरेक व्यवसाय गर्ने मान्छेहरूको, यो नेपालमा मात्रै होइन, यो एउटा चाहिँ यो संसारभरिको चाहिँ एउटा सिस्टम पनि हो। हामीले 10% चाहिँ हरेक व्यक्तिको एउटा सोसियल रेस्पोन्स हुन्छ। त्यो सोसियल रेस्पोन्स अन्तर्गत हामी कानुन व्यवसायीहरूले पनि कम्तीमा 10% मुद्दा चाहिँ यस्तै गरिबका लागि, नहुनेका लागि निःशुल्क गर्ने एउटा चाहिँ प्रण गरौँ भनेर म अरू यो कानुन व्यवसायी साथीहरूलाई पनि म भन्न चाहन्छु।
हुन्छ। यहाँले यो कार्यक्रममा यति टाढादेखि हाम्रो निम्तो स्वीकारेर यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। यही कार्यक्रममा धेरैजना अधिवक्ताहरूले यदि आर्थिक कारणले नै गर्दाखेरि कसैले न्याय पाइरहनु भएको छैन, उहाँलाई केही न्याय सम्बन्धी कुनै समस्याहरू भइरहेको छ, केही बुझ्न मन लागेको छ भने हामीलाई सम्पर्क गर्न लगाइदिनुहोस् या हामी सहयोग गर्न तयार छौँ भनेर धेरै अधिवक्ताहरूले बोलिसकेको अवस्थाहरू छन् र यहाँहरूले हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।